कुरानले पनि, मैले कुरान डेप्थ पढाएको छु। कुरानले के भन्छ भने, कुरानले गरिबलाई तपाईँले 100 रुपियाँ कमाउनु भएको छ भने 10 रुपियाँ गरिबलाई छुट्याउनुपर्छ भन्छ, बुझ्नुभयो? अनि कुरानले अरू के भन्छ भने आफूभन्दा बाहेकका, आफ्नो संस्कृतिभन्दा बाहेकका कुनै पनि कसैको बिलिफमाथि, कसैको आत्मसम्मानमाथि,
आस्थामाथि
आस्थामाथि हनन गर्नु अपराध हो, त्यसमा अल्लाह रिसाउनुहुन्छ भन्छ। तपाईँलाई म कुरान देखाइदिन्छु, मसँग कुरान पनि छ, यहीँ छ, यहाँ भोलि पर्सि आउनुहोस्। मैले पुरै पढाएको छु। त्यो नेपाली सभ्यता विगत र वर्तमान लेख्दाखेरि कुरान पुरै पढाएको छु मैले। र कुरानले तपाईँको अहिलेका मुस्लिम गुरुहरूले तलाक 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 गरेर स्वास्नीले छोड्न सक्छन्। कुरानले शिव पार्वती जस्तै एउटीभन्दा स्वास्नी अर्को ल्याउनु हुन्न भनेको छ। तर अहिलेका धर्मगुरुले के गरे, बिन लादेनले 17वटी स्वास्नी ल्याए। यो त अन्याय त पछिका मान्छेले गरे, मुस्लिम धर्मलाई पनि बिगारे, हिन्दू धर्मलाई पनि बिगारे, बुझ्नुभयो? पछिका मान्छेले बिगारेको हो कि होइन? त्यसैले हाम्रो नेपालमा पनि यो बाइबलले पनि उहाँ एउटै भन्छ,
बाइबलले चाहिँ के भन्दो रहेछ? गरिबलाई पैसाको लोभमा पारेर या परिबन्धमा पारेर धर्म परिवर्तन गराएर आफूमा ल्याउनु भन्छ।
भन्दैन। कसैको बिलिफलाई सम्मान गर भन्छ। जिसस क्राइस्टले भनेको छ, ऊ आफैले भनेको छ, आफू त झुन्डिएर मर्या हो नि, ऊ पनि, उसले पनि भन्दैन। त्यस कसैले पनि कुनै पनि धर्मको, धर्म भनेको संस्कृति हो, त्यो बिलिफ हो, त्यो शान्तिका लागि हो, होइन, त्यो सद्भावका लागि हो, त्यो कुनै शोषणका लागि होइन, त्यो अन्यायका लागि होइन, त्यो कुनै होइन। त कसले गराउँछ यो धर्मान्ध यो आन्दोलन भने संसारका तथाकथित एकाधिकार पुँजीवाद, सामन्तवाद, यिनीहरूले गराउने हो क्या। जस्तो अमेरिकाले गराउँछ, पश्चिमाहरूले गराउँछन्। अब यो थर्ड वर्ल्ड कन्ट्रीमा त गरिब छन् धेरै, यिनलाई त धर्म धर्ममा लडाइँ गराएर यहाँको प्राकृतिक स्रोत लुटेर लानु छ, हो कि होइन? जस्तो तपाईँको चाहिँ अहिले अमेरिका के भन्छ, इरानमा चाहिँ युरेनियम छ, युरेनियम मलाई दे अनि तँलाई म जति पनि पैसा दिन्छु भन्छ। त्यसलाई किन दिने युरेनियम? इरानले आफूले बनाएको युरेनियम, आफ्नो देशभित्रको युरेनियम। हाम्रो देशमा अमेरिका किन यहाँ आँखा गाडेको? मुस्ताङको युरेनियमलाई हो नि त, मकवानपुरको युरेनियमलाई हो नि त, होइन? त्यसैले यिनीहरू के छन् भने अहिले हेर्नु त, डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड मेरो भन्छ, कहीँ हुन्छ ग्रिनल्यान्ड उसको? त्यो त डेनमार्कको हो ग्रिनल्यान्ड। त्यही पनि 25-30 हजार जनता स्वतन्त्रै छन्, डेनमार्कले स्वतन्त्र दिएको छ, होइन? ऊ मेरो भन्छ। ल हेर्नुहोस् त, अब अहिले ऊ के भन्छ भने पुटिनसँग सम्झौता गरौँ। सम्झौता के गरौँ भने त्यहाँभित्रका रसियाका चाहिँ दुर्लभ प्राकृतिक स्रोत मलाई दिनु, म उक्रेनलाई समर्थन गर्दिनँ भनेर सम्झौता गरौँ। ल हेर्नुहोस्।
त्यसो भएदेखि तपाईँ भाजपाले आफ्नै देशमा चाहिँ त्यो एउटा विध्वंसको अवस्था सिर्जना गरेर हिन्दू र मुस्लिमको फाटो या त्यो तहको घटना घटाएर उसले निर्वाचन जित्दै आएको उसको पृष्ठभूमि हो। भविष्यको यात्रा पनि त्यही हो। आफ्नै देशभित्र त्यस तहको हरकतमा उत्रिने नरेन्द्र मोदीले नेपालमा यस तरिकाको षड्यन्त्र गरेनन् होला कसरी भन्न सकिएला? अस्ति नै भर्खर मात्रै एउटा रिपोर्टै सार्वजनिक भएको थियो, भारतीय आरएसएसले नेपालकै वीरगन्जमा चाहिँ नै अर्ध सैन्य सङ्गठन नै निर्माण गरेको भिडियो नै बीबीसीले सार्वजनिक गरेको अवस्था थियो। अब तपाईँको गौतम बुद्ध शान्तिका प्रतीक थिए उनी, तर उनैको नाममा गरिएको भनिएको धर्म जो नेपाली बुद्धिस्टको कुरा गरिनँ मैले, तिब्बती बुद्धिस्टहरू जो चाहिँ पृथकतावादीको भूमिकामा नेपाल प्रवेश गरेर शरणार्थी या विभिन्न नाममा उनीहरूले गतिविधि गरिरहेका छन्, उनीहरू पनि कुन हरकतसम्म उत्रिरहेका छन् भन्ने सन्दर्भमा थप भनिराख्नु परेन। खम्पा विद्रोह त हामीले हिंसात्मक रगतकै हालमा उनीहरू नाचिरहेको हामीले देखेका थियौँ। अहिले पनि आफू शान्तिवादी भनेर दलाई लामा भारतमा बसेर अमेरिकी खान्की खाएर बोलिरहेको अवस्था देखिन्छ, होइन? समग्रतामा अब इस्लामहरूको पनि हामीले देख्यौँ एक अर्का विरुद्धको त्यस तहको चाहिँ गतिविधि। उनीहरूले त अहिले अतिवादलाई यसरी बोके कि भारतीय भाजपाले नेपाल भित्राएको हिन्दूवादी अतिवाद, अमेरिकाले भित्राएको या युरोपियन युनियनले भित्राएको धर्म परिवर्तन या धर्म खरिदको अभियान जुन छ एउटा प्रतिस्पर्धात्मक रूपमा भूमिगत रूपमा चलाइरहेको छ, त्यसलाई पनि राज्यले रोक्न सकेको अवस्था छैन। यी समग्रतामा जुन देखिएको छ नि एकअर्कालाई सिद्ध्याउनको लागि मैदानमा उत्रिएका छन्, यसको अर्थ चाहिँ के त?
त्यसै
यिनीहरूको शास्त्रले यिनीहरूलाई के भन्छ?
अब यसरी बुझ्नुपर्छ तपाईँले के छ भने भारतीय एकाधिकार पुँजीवाद त्यो चाहिँ पुष्पलालले के भन्नुभएको छ भने भारत नेपालको दुश्मन भनेको, नेपालको विकासको दुश्मन भनेको चाहिँ नजिकको छिमेकी भारतीय जनता होइन, भारतीय एकाधिकार पुँजीवाद, टाटा बिरला गोयनका ती यिनै हुन् भारत सरकार, भारतको सरकार यिनीले भनेको मान्छ हो कि मोदी मानिहाल्छ नि त, यसले पैसा खर्च गरेर जिताएको त हो मोदीलाई, डालमिया होइन, यिनै अहिले गोयनकाको पछि लाएर मोदी हिँड्छ भनिसकेपछि यो एउटा कुरा भयो।
मोदी
अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले चाहिँ हामी नेपालीहरू हामी एकमत हुने भने, राष्ट्रिय सहमति हुने भने कसैले हामीलाई आक्रमण गर्न सक्दैन। यसमा न आरएसएसले गर्न सक्छ, कसैले गर्न सक्दैन। तर हाम्रोमा के भयो भन्नुहुन्छ भने हामीमा लोभ र पाप जागेर आयो। यो 40 साल 46 साल पछिको आन्दोलन पछिको जुन डेमोक्रेसीमा नि, डेमोक्रेसीमा राज्यलाई यो हाम्रो देशलाई निर्माण गरौँ, समाजवाद ल्याउँ भन्ने हिसाबले बीपी र पुष्पलालको लाइन अनुसार जाउँ भनेर काङ्ग्रेस र कम्युनिस्ट लागे भए कसैको के लाग्दैन थियो। यहीँभित्रका लोभी पापीहरूले चाहिँ हाम्रो चाहिँ एउटा समस्या सिर्जना गरेर बिचमा ज्ञानेन्द्र शाह पनि आए होइन, त्यसपछि आएर अहिले बालेन शाह, रवि लामिछाने जस्ता पश्चिमाहरूका मान्छेहरू पनि आइरहेका छन्। र अहिले भन्नुहोस् न एकछिनको लागि बालेन शाहलाई दलाई लामाले किन बधाई दियो? बालेन शाहले त म ग्रहण गर्दिनँ भन्नु पऱ्यो नि, किन हामी एकछिन नीतिको प्रतिबद्ध छौँ होइन, पहिला पनि थियौँ, 7 साल पछाडि पनि छौँ होइन भने अब रवि लामिछाने अहिले चाहिँ चिन जाँदैछन्, के भन्छन् त उनले? दलाई लामाको बधाई मैले मेरो प्रधानमन्त्रीले ग्रहण गरेको भन्ने मिल्छ कि मिल्दैन? मिल्दैन होला। हो त्यसैले
अनि पश्चिमाले समर्थन गरेको बालेन सरकार भनिरहँदाखेरि अहिले तराई आन्दोलनमा पनि पश्चिमाको कहीँ कतै साथ समर्थन भूमिका अनि कसरी हुनसक्छ?
किनभने
बालेनको त सरकारलाई त हाई हाई हुने गरिकनको भूमिका हुनुपर्थ्यो नि।
ल्याएर पख्नु न उसलाई, किनभने अहिले किनभने उसलाई पश्चिमाहरूले सञ्चालन किन गरे भने दुईतिर पश्चिमाहरूको के छ भने एकातिर बालेनलाई उभ्याउने, अर्कातिर अराजकता सिर्जना गर्ने, यहाँ त पश्चिमका सेनाहरू ल्याउने, तिब्बत लिबरेसन गर्ने उनीहरूको लक्ष्य हो नि त। तपाईँले यसरी बुझ्नु पऱ्यो क्या। तिब्बतमा दलाई लामालाई अहिले तपाईँले बुझ्नु भएको छैन, दलाई लामाको अब पहिला दलाई लामा तिब्बतबाट भाग्दाखेरि 14औं दलाई लामा यो अब 15औं दलाई लामा हुँदैन भनेर भागेको होइन। अहिले उसले 3 वर्ष 4 वर्ष अगाडि के भने 15औं दलाई लामा मैले नियुक्ति गर्छु भन्दा त्यो तिब्बतबाट नियुक्ति उसले गर्न सक्दैन, त्यो लद्दाखबाट गर्न सक्दैन, उसले भुटानबाट गर्दैन, नेपालबाट रिम्पोचे खानदानबाट 15औं दलाई लामा नियुक्ति गर्ने होइन।
सक्छ नेपालमा चाहिँ
अनि पख्नुहोस् न, यो स्ट्राटेजी अहिले गरिरहेको छ। त्यसैले सुशीला कार्कीलाई, मैले सुशीला कार्कीलाई के भनेको थिएँ, दलाई लामाको बधाई किन ग्रहण गर्यौ दिदी तपाईँले भने नि मैले,
भन्नुभयो, के भन्ने?
होइन मैले बधाई मागे होइन पठाइदिएँ भनेर भने नि उनले। रिजेक्ट किन गरेन हौ? रिजेक्ट गर्नु पऱ्यो नि त। हो
पठाउँदा चाहिँ के माध्यमबाट पठाएर उही उनीहरूले इन्टरनेटमा राखे त होला नि।
होइन, अब होइन तपाईँलाई पत्र त अब पत्रै पठाउँछन् नि, किन पठाइहाल्छ नि पत्र?
हो,
पत्र नपठाइकन बधाई हुँदैन नि, इन्टरनेटबाट हुँदैन के बधाई भने? बधाई भनेको पत्रै पठाउँछन् खाममा हालेर क्या,
प्रधानमन्त्रीको सचिवालयकै नाममा
नाममा पठाइहाल्छ नि। अहिले दलाई लामाले बालेन शाहलाई पनि सचिवालयको नाममा पठाएको त हो नि, Mister Balen Shah prime minister of Nepal भनेर पठाएको होइन त, हो नि, हो क्या। त्यसरी हामीले के बुझ्नु पऱ्यो भने यिनीहरूले अराजकता निम्त्याउने नेपालमा, नेपाललाई इस्ट्याब्लिस हुन नदिने। तपाईँ एउटा कुरा भन्नुहोस् न, हामीले भन्दा भन्दै अहिले प्रचण्ड के भन्नुहुन्छ भने गल्ती नै भएछ भन्नुहुन्छ क्या। एमसिसी किन पास गरेको? हामीले नगर्नुहोस् भने हो नि त, ओलीलाई पनि भने, प्रचण्डलाई पनि भने, शेरबहादुरलाई पनि भने। तर एमसिसी पछि सोधेँ हिजो अस्ति पुष्पलाल स्मृति दिवसको चम्पादेवी मैले भने नि, एमसिसी पास गरेर गल्ती गर्नु गर्नु मैले भाषणै भने प्रचण्डलाई, हाँसेर हाँसेर त गल्ती नै भएछ भनेपछि हिँड्ने बेलामा भने नि त उनले, होइन।
सोध्नुभयो प्रचण्डलाई के जवाफ के दियो?
भन्न खोजेको मतलब के भने तपाईँको त्यति बेला एमसिसी पास गर्नु त हुँदा हुँदा पेल्दै एसपिपी पास गर्न अमेरिकाले प्रेसर गर्यो, शेरबहादुर प्रधानमन्त्री थिए, एसपिपी त हुँदैन है, हाम्रो चिन पनि छ छिमेकी, हामी असंलग्न नै बस्छौँ। एमसिसीसम्म हामीलाई 55 लाख डलर लिनलाई हामीले पास गऱ्यौँ होइन।
करोड।
अब एसपिपी भनेको स्ट्राटेजिक पार्टनर प्रोग्राम, त्योभन्दा अगाडि नेपाली सेनाले भाग लिइसकेको रहेछ, यो नेपाली सेना त अमेरिकी सेना भइसकेको रहेछ, ल हेर्नुहोस्। त्यसैले म यसो विचार गर्छु, आज जेनजी मुभमेन्ट भन्दा सिंहदरबारमा तपाईँ विचार गर्नुहोस् त, 2500 काभलेरी सेना छ, 2500 तपाईँको घोडचडी छ, 10वटा त दमकल सेनाकै छ सिंहदरबारभित्र। ल बालेन शाहले दमकल दिएन, ऊ मेयर थियो होइन, सेनाले दमकल किन लगेन?
ल दमकल लाँदा मान्छे मर्छन् भने मान्छे मर्छन्। सिंहदरबारभित्र राष्ट्रपति भवनमा जब 20-25 सय मान्छे पस्न खोज्दाखेरि बन्दुक तेर्स्यायो भने मान्छे पस्न सक्थ्यो? अनि सेनाले भित्र सब सिंहदरबारभित्र चाहिँ खलक्कै छोडिदिने हो त, अनि जलाउने हो त? भन्नुहोस् त। त्यहाँ कत्रा कत्रा हाम्रो रिसर्च, यदि त्यो डाटा सर्भर चाहिँ त्यो दूरसञ्चारको उतापट्टि थिएन भने त ध्वस्त भएको थियो नेपाल, त कोल्याप्स हुन्थ्यो नेपाल। त्यसलाई पनि प्रोटेक्ट गर्न नसक्ने सेना हुन्छ कतै होइन? त्यस्तो अवस्था हेर्नुहोस् त। त्यसैले फुकी फुकी कदम चाल्ने अवस्था। राष्ट्रिय सहमति मैले के भने बालेन शाह जस्तो ठिक 36 वर्षको भाइ प्रधानमन्त्री भयो, ल बधाई छ उनलाई, तर उनले राष्ट्रिय सहमति गर्न किन प्रयास गर्दैनन्? किन स्ट्याटस लेख्ने? प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने कि फेसबुकमा स्ट्याटस लेख्ने होइन? अनि विश्वको चाहिँ छैटौँ पावरफुल राष्ट्रको चाहिँ सेना 40 लाख सेना भएको, सशस्त्र भएको, प्रहरी भएको, बोर्डर सेक्युरिटी फोर्स भएको चाहिँ देशले देशको सीमा हामीले मिच्या हो, नेपालीले मिच्या हो? यी सबै कुरा प्लान्टेड कुरा हुन् क्या सुबोध सर, पश्चिमाहरूको प्लान्ट हो यो। त यसलाई
अनि पश्चिमाको सरकार या इसारामा चल्ने बालेन सरकार हुन्थ्यो भने भारतप्रतिको नतमस्तक या नेपालकै भूमि भारतलाई जिम्मा लगाउने गरिकनको अभिव्यक्ति चाहिँ बालेन्द्र शाहबाट किन कसरी आयो?
होइन, पख्नुहोस् न, पावर गेम हो नि त। पावर गेम खेल्दा पहिला पश्चिमाहरूको समर्थन लिएर चुनाव जित्ने, अनि अहिले भारतसँग चाहिँ आफ्नो सत्ता टिकाउनलाई बार्गेनिङ गरिरहेको छ उसले होइन? तपाईँ कुमार बेन कि को कसलाई पठायो भन्नुभयो, असीम शाह कि कसलाई पठायो भन्नुभयो नि तपाईँले होइन? ऊ बार्गेनिङ गरिरहेको छन्। यो त चाकडी गरे अब भारत पनि त, भारतमा पनि 3-4 खेमा छन् नि त। नरेन्द्र मोदीकै पार्टीमा पनि राजनाथ लगायतका सबै पश्चिमाहरू हुन्, नरेन्द्र इन बिट्विन छ होइन, असीम शाह पश्चिमाकै हो, नितिन गडकरीहरू प्रो चाइनिज छन्, 10 थरी छन् नि त्यहाँ पनि एउटै पार्टीमा।